छ र हौ, गर्मी भइरहेको छैन नि।
फेसमा त तेल निस्केको त अनि।
कहाँ यो त अनि यत्तिकै हो नि त।
यहाँ पङ्खा नभएर चाहिँ यो कार्टुनले पङ्खा चलाइरहेका छन्।
अब रेडी हुँदैछ। हाम्रो स्पेसल हुन्छ।
यस्तो छ हाम्रो कुकिङको आला हुँदैछ त्यही पनि।
अहिले चाहिँ त्यही टोइलेटको खानुपर्ने हुन्छ।
सबै सामानहरू रेडी भइसक्यो। सबै त भन्न सकिँदैन, तर हामीले जुटाउन सकेको सामानहरू चाहिँ रेडी भइसक्यो। यो चाहिँ ससेज, अनि यो के पिरो चाउचाउ प्लस अन्डा, अनि यता केक, अनि यो चाहिँ हाम्रो चिसो पेप्सी, अनि
मेरो चाहिँ आँखामा आँसु आइरहेछ गाइस, हेर्न सक्नुहुन्छ पिरो डेन्जर भएको छ यो।
बरु ससेज चाहिँ मिठो छ होइन, तर चाउचाउ लास्टै पिरो भएछ।
साँच्चै पिरो।
मेरो चाहिँ पसिना आयो। के छ? Hello guys, welcome to back my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको हाम्रो भ्लग चाहिँ family hot spicy noodle challenge भएको हुनाले चाहिँ हामीले मार्केटबाट सबै सामानहरू ल्याइसकेर अनि चाहिँ हामी टक्क लगाएर बनाउँदै हो। यता चाहिँ कुकिङमा चाहिँ is my brother Deepak, अनि यता चाहिँ फुच्चु हाई, अनि हाम्रो चाहिँ सामान चाहिँ यता छ। अब हाम्रो सामान चाहिँ कस्तो भने चाहिँ ससेज, अनि त्यस पछाडि गजबको पिरो, अनि के भन्छ हाम्रो केक पनि छ होइन, केक पनि छ, अनि
अन्डा पनि छ।
अन्डा पनि छ। अनि हामी सबैजना खाने चाहिँ हामीहरू होइन। अनि ल हेरौँ है त आज हाम्रो स्पेसल कुकिङ चाहिँ कस्तो हुन्छ। अनि पिरो, एकदमै पिरो चाउचाउ, गर्मीमा पनि यस्तो पिरो चाउचाउ खान लाग्यो हामीहरू चाहिँ गाइस होइन।
हामीले फेरि हरियो खान लाग्यो।
ससेज पनि छ,
अनि केक।
केक पनि अँ। अनि अरू के के छ भन त? अनि फ्रिजमा चिसो पनि राखेको छ कि छैन? छैन।
अनि सस।
सस पनि हो। सस केसँग खाने भन त?
Chowmein.
Chowmein? Chowmein.
Chowmein.
Chowmein होइन, चाउमिन।
चाउमिन।
अनि मोमो खाने कि नखाने? नखाने, चाउमिन खाने। ए ल। अनि हाम्रो चाहिँ अहिले के भन्छ अन्डा बोइल हुँदैछ यता चाहिँ अन्डा, अनि यता चाहिँ हाम्रो चाउचाउहरू बनाउने, हामी चाहिँ बनाउने तयारीमा छौँ। लभ you guys भन त।
Love you guys.
सबैजना सन्चै हुनुहुन्छ होला भन। यता चाहिँ मेरो सिस्टर होइन, हेलो। अनि यता चाहिँ मेरो बुहारी नानी, बुहारी नानी। अनि उठ न त, राम्रो देख्नु त उठ्नु परेन त, म कस्तो राम्रो देखेको छु कि। अनि हामी सबैजना चाहिँ फ्यामिली हो। आज हामीले चाहिँ एकदमै हट स्पाइसी नुडल खाने भनेको भएर चाहिँ हामी सबैजना मिलेर चाहिँ मार्केटबाट सामानहरू लिएर चाहिँ हामी बनाउन लागेको छौँ। अनि हाम्रो मेरो प्यारो भाइको छोरा चाहिँ आरुष। हेलो आरुष।
हेलो।
के छ?
ठिकै छ।
आज हामी के खाने हो रे, के बनाउने हो रे?
च्याउ च्याउ।
पिरो चाउचाउ होइन? अनि भन न त, लभ you all भन त।
Love you all.
सबैजनाले भिडियो हेरिदिनु होला है भन त। हाम्रो चाहिँ अहिले ससेज अब फर्स्ट टाइम बनाउनु लागेको हो। अब त्यति आउन त आउँदैन, अब त्यही पनि कोसिस हाम्रो जारी छ, बनाउँछौँ हामी सबैजना मिलेर।
म यहाँ छु।
तिमी त्यहाँ छौ, तिमी नहुने त कुरै हुँदैन। हामी कतिजना छौँ?
यता चाहिँ ससेज काट्दै।
तिनजना, चारजना, एउटा काट्नु दुख्छ? त्यसलाई चाहिँ त्यस्तै प्लास्टिकमा राखेर अनि
स्टार्ट।
यो चाहिँ ससेजको लागि चाहिँ है, यसलाई चाहिँ ससेजमा पकाउँदाखेरि राख्नु पर्दो रहेछ। अन्डा बोइल भयो कि भएन? भएछ। यसलाई निकालौँ होइन अब?
हेम राख्नु भएन अन्डा त।
ल लास्ट सक्यो।
है ल।
अनि माथि किचनहरू यताउति।
बाबु चाउचाउ रेडी हुँदैछ।
हाम्रो चाहिँ अब ससेसको लागि तेल अनि चाउचाउको लागि चाहिँ पानी रेडी हुँदैछ। अनि यो चाहिँ ससेसको लागि अचार हो कि के भन्छ यसलाई, के भन्छ यसलाई, ससेसमा लगाउने होइन यसलाई। यो हाम्रो सामान अब रेडी हुँदैछ। हाम्रो चाहिँ यो किचन रुम, यसमा हाम्रो केक छ। किन होला केक यहाँ राखेको? यो चिज हुन्छ चाउचाउ। कुन चाउचाउ यो? गजबको पिरो। अनि यसमा के छ, हाम्रो केक छ होइन। यस्तो किन यसलाई गर्मी तातोमा राखेको चाउचाउहरू। बनाउँदै उसो गर्दै गर्छ
दीपक दाई कपडा
को भनेर भन्न।
भनेर भन्न होइन, भनेर आइसक्यो।
ससेज पाकिसक्यो यता।
तर पाक्यो कि पाकेन लास्टमा मलाई थाहै छैन। भित्र काँचै भयो भने त खायो अब ससेज।
यता चाहिँ आन्टीले चाहिँ चाउचाउ फोड्दै हुनुहुन्छ। पानी उम्लियो भने चाहिँ चाउचाउ राख्ने भनेर।
भर्खर पुरा म स्ट्याचु जस्तो बसेको हुन्छ।
अब हाम्रो चाउचाउ रेडी हुँदैछ।
रेडी भइसकेपछि के हुन्छ?
रेडी भइसकेपछि अब हाम्रो के हुन्छ?
यहाँ पङ्खा नभएर चाहिँ यो कार्टुनले पङ्खा चलाइरहेका छन्।
गर्मी भएर हामी टुक्कै परेर हेर्न बुढा सुतेको।
हाम्रो अब चाउचाउको पानी हो। पानी एकचोटि भनेको हो।
यता चाहिँ चाउचाउ राखिसक्यौँ। अब 5 मिनट पछि चाहिँ झिक्न पर्ने हुन्छ, नत्र बिग्रिन्छ।
5 मिनट के बाद में हामी चाउचाउ।
गो।
यो हेर न, यो खाने चिज हो कि नखाने चिज? यो यता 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 हेर्नु नानी, यो कस्तो देखिरहेको छ, यो खाने चिज टोइलेटको जस्तो देखिरहेको छ।
पानी हो पानी। त्यही भनिन्छ।
टोइलेटको जस्तो देखिरहेको छ।
अहिले चाहिँ त्यही टोयलेटको खानुपर्ने हुन्छ।
यो टोइलेटको खाने मेनहरू चाहिँ उता तिनीहरू
यता यता।
दुईजना गाइसहरू, यिनीहरूलाई चाहिँ गर्मीले अति बनायो।
अटी बनायो, तर हाम्रो रुममा चाहिँ फ्यान नभएको कारण
हाम्रो चाहिँ हेलो, यता चाहिँ हाम्रो चाउचाउ हुनलाई
उता चाहिँ चाउचाउ रेडी भइसक्यो। अनि यता चाहिँ हाम्रो ससेज चाहिँ रेडी भइसक्न लागेको छ। लास्टमा फाइनल लुक्स चाहिँ लास्टमा आउँछ।
हाम्रो सोफिया दिदी र हाम्रो आन्टी चाहिँ कुकम्यान।
कुकम्यान, हामी त एकदम डेन्जर कुकम्यान हो नि। यदि कसैलाई कुकको आवश्यकता छ भने चाहिँ सम्पर्क गर्दा हुन्छ। अब कुकको हालत चाहिँ यस्तो छ पुरा।
एक्सन।
यस्तो छ हाम्रो कुकिङको हालत हुँदैछ। त्यही पनि
हामी टुक्रा टुक्रा भयो भने खान्छौँ।
ससेज हेर्न सक्नुहुन्छ कति सानो गरेर काटेको छन् ससेज चाहिँ। यता चाहिँ चाउचाउ रेडी भइसक्यो। यिनीहरूसँग बसेर चाहिँ मेरो फेसभरि चाहिँ पसिना आइसकेको छ हेर्नु गर्मीले, र यिनीहरूको चाहिँ फेसमा पनि आउँदैछ पसिना।
म टल्क टल्किरहेको छु यता। मेरो मेकअप त सबै उत्रिसक्यो, अनि म कालो भइसक्यो। बास्ना कसले काँचैलाई मिठो भन्दा पुरा काँचै खानुपर्छ के हो?
सोफिया दिदी कतिको गर्मी भइरहेछ,
कहाँ गर्मी हुनु, यति आनन्द भइरहेछ कि मलाई त। गर्मी त छैन, गर्मी के को गर्मी छ र हौ, गर्मी नै भइरहेको छैन नि।
फेसमा त तेल निस्केको त अनि।
कहाँ यो त अनि यत्तिकै हो नि त।
हाम्रो दिदीले चाहिँ अन्डा केलाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
के लाउँदै हुनुहुन्छ?
हाम्रो भाइ चाहिँ मोबाइल हेर्दै, आरुष यता हेर,
मोबाइलमा बिजी।
मोबाइलको किराहरू
उनको चाहिँ लक परिरहेको यो ससेज हो कि सोयाबिनको गेडा हो? अब काट्न नजानेपछि अब यस्तै त हो नि हाम्रो हालत।
हेर्न सक्नुहुन्छ। यता चाहिँ अब ससेसमा यो मसलाहरू लगाउँदै छन् दिदी र आन्टीहरूले।
कति त भयो भयो नि होइन,
हुन्छ, अब रेडी हुँदैछ।
हाम्रो स्पेसल हो नि त। हात नै काटिसक्यो फेरि यो सब गर्नलाई,
खानको लागि हातले गर्न परेन त।
तर मेरो हात चाहिँ एकदम सफा छ।
मैले पसिना सोसिना केही पनि पुसेको छैन नि, मैले फेसमा टच पनि गरेको छैन होइन। फर्स्ट टाइम हामी ससेज बनाइरहेको हो, तर पनि अब हेरौँ, अब बाहिर होटलहरू रेस्टुरेन्टहरूमा त खाइरहेको छ, घरमै बनाएर खाँदा चाहिँ कस्तो हुन्छ भनेर हामी बनाएर खानु लागेको हो।
कस्तो छ आरुष?
गुड छ, गुड गुड।
अब चाहिँ फेरि ससेसलाई फराइ हान्न लागेको मसलाहरू लगाएर।
यसलाई निकालेको भएर चाहिँ हाम्रो फाइनल लुक चाहिँ यस्तो भइसक्यो। तर अब टेस्ट चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ थाहा छैन, अब एकछिनमा थाहा हुन्छ।
यता चाहिँ अन्डा केलाइराख्नु भएछ दिदीले।
तपाईँको चिसो लिएर आएर पसल बन्द होला, जान सक्छौ एक्लै?
के?
चिसो।
चिसो।
कालो चाहिँदैन है ठुलोवाला।
पैसा।
दे.
कस्तो छ ससेस?
हेलो सिस्टर, गर्मी कतिको भइरहेछ?
एकदमै गर्मी।
हो र? अनि अन्डा पाक्यो कि नै?
मजा आइरहेछ।
मजा आइरहेछ गर्मीमा, मजा आइरहेछ यता पनि मजा आइरहेछ कि गर्मीमा?
एकदमै।
कस्तो लाग्यो ससेस? मिठो छ होइन? कसले पकाएको? मैले? म त कडा हो नि होइन। ब्रदर के गर्दै हो?
यता चाहिँ म चाउचाउको लागि मसला बनाउँदै।
मसला रेडी गर्दै होइन।
म त हाँसेछु फेरि।
सानो फुच्चेको इन्ट्री हुँदैछ हाम्रो यहाँ हिरोको। आरुष कहाँ गएको तिमी? के लिएर आएको भन त?
पेप्सी।
हो, चिसो लिएर आएको?
देखाउ दिदीलाई।
खै यता देखाऊ, यो पनि खाने हो? अनि तिमीलाई मैले ठुलो लिएर आऊ भनेको होइन? योभन्दा ठुलो थिएन? ओ my God, आइसक्यो हाम्रो कोको कोला। नाच त तिमी, ल नाच त।
नाच्यो नि छोरा।
तिमीलाई त खतरा डान्स आउँछ त, नाच न ल।
गोर्खे खुकुरीमा नाच्छ नि।
गोर्खे खुकुरीले ल। म फाइनल्ली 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 अब सबै यसलाई अलिकति सफा त्यो केचप के सबै सामानहरू रेडी भइसक्न ल्याइसक्यो। अब हामी चाहिँ अब रेडी गर्दै हो। अब चाहिँ यो चाहिँ मेरो बुहारी सामान रेडी गर्दै।
थाल दाइ, एउटा थाल ल्याउनु।
एउटा थाल किन? धेरै थाल चाहिन्न र मलाई दिन्नौ र तिमी मात्रै खान्छौ? हेर खाएको ल, खाउ न, कस्तो छ? मिठो छ हो र? अच्छा।
दिदी हो चलाउने।
सबै हालेर। बाबु त्यहाँ नखाले ल, पिरो हुन्छ।
हजुर हजुर।
हाम्रो चाहिँ अहिले चाउचाउ बनाउँदै गरिरहेको अवस्था। अब भोक पनि लागिरहेको छ, अब खानुपर्छ।
अब
ए हाम्रो त यहाँ अझ यो पनि छ त।
मैले हाल्नु।
म त रातो राख्दै हाल्नु एउटा।
चाउचाउ रेडी हुँदैछ हाम्रो।
एउटा यहाँ छ कि के र? यहाँ छ त बाबु।
हाम्रो यसमा चाहिँ के छ?
के
केक छ होइन यसमा हाम्रो। अनि अर्को पनि थियो त के त्यहाँनिर रहेछ।
त्यो प्लास्टिकमा हाल एउटा त्यहाँ चाहिँ हजुर थालमा हाल्नु नि रातो।
वाउ, चक्लेटी प्लस भ्यानिला रहेछ, भेनिला।
थालमा हाल्नु।
यो चाहिँ नानीको लागि पिरो नबनाएको।
बाबुले
सेती मार्यो चोरौला टोकेर गोर्खे खुकुरी।
यता।
त्यसलाई पनि राख ल, यतै 5 रहेछ केक चाहिँ। हेर न कोहीले खाएको प्याकको, हेर त। ओ my गड,
ल यस्तै खाने होइन, प्लेटमा राख्ने हो।
भाउजू प्लेटमा खानु न है ल।
बुझिनु बाबु पनि।
रहेछ
त्यो त ऊ त तलको प्लेट हो।
यो
बाबुलाई
कचौरा होइन र?
प्लेट
केक त्यहाँमा राख्नु त हुन्छ।
म त पानी चाहिन्छ।
एक एकवटा सबैजनालाई। आयो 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 आयो।
फाइनली हाम्रो सबै सामानहरू रेडी भइसक्यो। सबै त भन्न सकिँदैन, तर हामीले जुटाउन सकेको सामानहरू चाहिँ रेडी भइसक्यो। यो चाहिँ ससेज, अनि यो के पिरो चाउचाउ प्लस अन्डा, अनि यता केक, अनि यो चाहिँ हाम्रो चिसो पेप्सी। अनि हेलो, फाइनली हामी चाहिँ रेडी भएर पनि खान लागिसकेको अवस्था हो। हाम्रो सामानहरू चाहिँ ससेज पनि राखेको भए हुन्थ्यो नि त। यसरी खाना लागिसक्यो हामीहरू चाहिँ सबैजना।
तिम्रो झिक्दै खाएर
हेलो गाइजहरू, मिठो भइरहेछ होइन?
ससेज
ल छोरा, छोरा ससेज खाँदै के
हाम्रो सामान तिमीहरू कति टाढा टाढा बसेको हौ?
अरू राख्छु कि म खान्छु।
अलि नजिकमा
कस्तो लाग्यो आरुष?
मिठो।
मिठो छ?
मेरो छोरालाई त रेडी भइसक्यो।
मिठो छ होइन कि छैन?
गाइजहरू हामी खानलाई
खाना लगाइसक्यौँ ल।
लास्ट पिरो पिरो
राख न एकवटा। आमा कति पिरो हो त नि,
त्यत्रो सुप सबै हालेको।
मार्ने भयो तिमीलाई आज।
गर्मीको दिनमा झन् पिरो चिज खाइरहेको गाइस।
बाबुलाई के टोइलेट जान लाग्छ बसेको त फेरि।
तातोको दिनमा तातै खाएको।
आज हामी रातभरि सुत्न सकेन यस्तै भयो।
तातेको दिनमा तातै खाएको नि बाबु।
सोचेको भन्दा चाहिँ डबल पिरो भएको छ गाइस।
बरु ससेज चाहिँ मिठो छ होइन, तर चाउचाउ लास्टै पिरो भएछ।
साँच्चै पिरो
मेरो त पसिना आयो। के छ अरे आरुष?
पिरो मलाई पसिना आयो।
अरू साँच्चै पिरो ह? My God.
मैले झन् कस्तो पसिना
पिरो कति पिरो हो?
लास्टै पिरो भयो।
मैले खाने
किन नखाने? पिरो भयो भने नखाने।
बाबु के खा?
के खाऊ छोरा?
के खाऊ? के लास्टै पिरो हान्छौ कि तिमीले?
केमा त पिरै होइन बाबुको त।
कुन के खान्छौ?
कालो।
कालो के खाऊ।
मोबाइल नछोप है।
मोमो त उता बस्छु।
के हो?
टोइलेट जाँदा के हाल्छ होला यस्तो पिरोले?
मैले
मलाई एउटा व्हाइट राखिदिनु आन्टी।
अनि उता बस्नु नि त।
कस्तो मुख
ब्ल्याक मिठो हुन्छ, व्हाइट हुन्छ? कालो हालिदिनु त मलाई दिदी।
बोल्नु छोरो मलाई।
केक नि भर त तातो भएछ, चिसो छैन।
यो दिमाग त
के ल त
नुन चर्को त्यही माथि बेसार छ।
मलाई धेरै नचाहिँदा पैसा छ।
सुन हो कि फलाम।
हो कि फलाम।
खानु प्रेसर छ अरे।
अरू यता आउनु बाबा।
ल ओइ सुन हो कि फलाम भन त आरुष।
कि फलाम।
त्यसपछि के हो?
सुन्नु हो कि फलाम
ल अर्को जाऊ नि छोरा यहाँ।
अनि
तेरे नाउँ सुन हो कि फलाम दे।
दुई दिनको पिराती नहोला।
ओहो वाउ, मम्मी बाबा सुन्दर।
अब दिमागको पालि
भविष्यको कलाकार।
2 दिनको नलाइदेऊ, 4 दिनको लगाइदेऊ।
उफ भगवान, पिरोले तिमीहरूलाई पिरो भएको छैन?
भएको छैन।
एकदमै।
भएको छैन?
घर त केक खाएर सकियो।
ए भगवान, म मेरो त चाउचाउ प्रिय, म त नखाने अब। पुग्यो मलाई त, पुग्यो।
राख्ने अरे पच्याउने भ्याउने के खाँदै खाँदैन।
बाबु त छिटिस त।
म त केक लास्टमा खाने।
पसिना आमामा।
यो किन होला?
बाबा
हो भयो त यत्रो भयो। बनाबस्न
पसिना आइसक्यो भाइ मेरो त।
मलाई थाहा, मलाई
फेरि भन्दा एकचोटि।
मलाई थाहा।
पसिना आएको भन्नुभयो।
नखाने।
ल दिदी, ल दिपक।
फाइनली गाइस मेरो चाहिँ चाउचाउ सकियो।
मेरो त अझै बाँकी छ, कसरी सक्नु होला? म त सक्दिनँ जस्तो लाग्यो।
मेरो नि थोरै छ।
तपाईँको बाबु त झन् त्यस्तै बस्यो।
अझ यत्रो धेरै सामानहरू बाँकी छ। सबैजनालाई पिरो भइसक्यो, तर हेर्नु न यहाँ कति धेरै सामानहरू बाँकी छ अझै। यति पिरो छ कि कुरै नगर्ने पिरोको त बाफ्रे।
उहाँले जो पिरो उनीहरूको आउँदा पिरो छ गाइजहरू।
मैले कहाँ बनाएको छु नि, तिम्रो मम्मीले बनाएको हो।
हान्छु अहिले रे।
I feel like black.
म त केक त लास्टमा खाने।
म गर्दिन्छु के।
नाइ के खाऊ, तिमी खाऊ। म त पचाउनु सक्नु कसैले खाइदिने हो र?
नाइ।
नखाने।
अब पचाउनु पऱ्यो नि, खानु परेन, फेरिमा आएको सामान होइन गाइज।
खाँदैन भ्यायो है।
म त सक्दिनँ खानु त।
सक्नुपर्छ, राख्ने होइन।
अनि किन ल्याएको छ चाउचाउ?
किन ल्याएको छ चाउ चाउ? सक्दिनँ यार म त।
ससेस चाहिँ खास मिठो भएन त।
ससेस त बढी मिठो छ।
ससेस त फेरि राम्रो हो कि।
ए भाइ, तिमीहरूको
भ्यायो मेरो त।
सक्दिनँ।
ल तपाईँले कुन के हो?
आन्टी, ससेस मिठो छ, मलाई पनि त।
माथि मिठै लाग्छ। कसरी खाएको झन् मिठो हुन्छ नि त। म त सिँगान पनि आउनु लाग्यो, त्यो रुमाल छैन कतै।
छ।
देऊ न। सिँगान त त्यस्तै हो तर।
एकछिन बन्द गरिदिनु है।
नानी, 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 नानी।
किन बन्द गर्नु?
आरुष, तिम्रो मुख क्यामेरामा देखाउ त एकचोटि।
हजुर। किन?
मुख देखाउ न एकचोटि तिम्रो।
ल हेर यहाँ कसैले खाएको धर्म। ल खाऊ त, खाऊ। आमामामामामा।
मुख देखाइदेऊ न राम्रोसँग।
त्यही का।
नुनचालको त्यही माथि बेसर छ।
अनि
मलाई धेरै नचलाऊ, प्रेसर छ भनिदेऊ न।
गाउले
म के खाम?
फाइनली सबैजनाले चाउचाउ भ्याइसक्नु भएको छ, सबैजनाले खाइसक्नु भयो, तर मैले सकेन।
दुई दिनको पिरती नलाम।
अतिभन्दा अति पिरो बनाउने महान व्यक्ति चाहिँ उहाँ, अनि अतिभन्दा अति पिरो खाएर उत्कृष्ट हुने व्यक्ति पनि उहाँ।
यो किचनको साउनी फेरि, किचनको साउनी फेरि आफैले भिडियो खिचेको।
ओ my God. अँ हो, किचनको साउनी मै हो। अनि उत्कृष्टको सर्वोत्कृष्ट तपाईँ होइन, उहाँ बढायो। अनि सबैभन्दा नखाने फाल्ने व्यक्ति भनेको चाहिँ म।
सोफिया।
कस्तो लाग्छ नि आजको हाम्रो यो खानाहरू?
ठ्याक्कै बाँदर जस्तो। ए बाँदर भन्दा नि ठ्याक्कै बाँदरको पुच्छर।
यस्तो मिठो बनाइदिएर, त्यो मिठो ससेस बनाइदिएर तिमीलाई बाँदरको पुच्छर जस्तो लाग्यो त्यो हो?
मुख
मैले बाँदरको पुच्छर जस्तो बनाएँ? मम्मी के भनेको आएछ मम्मी?
बाबु ज्ञानु गरिदेऊ।
ज्ञानु आरुष ज्ञानु। बाँदरको पुच्छर खानेहरू चाहिँ उनीहरू हो, यिनीहरू बाँदरको के खाने हो यो चाहिँ?
खाने चाहिँ के खाने?
केक खाने मेरो पनि भाइ बाँदरको केक खाने, बाँदरको केक
बाँदरको केक खाने।
होइन, बाँदरको गुहाने।
हो। खानै नपाएका जसरी खानेहरू यिनीहरू,
खाना नपकाऊ खाऊ, खानु जान्ने खाऊ खाऊ।
खानै नपाएको चाहिँ मेनहरू यिनीहरू।
खाने नपकाऊ खाऊ, खाने जाने नखाऊ।
ए भगवान्, आज यिनीहरूलाई दसैँ तिहार सबै एकैचोटि आएको छ। हेर त भगवान्, भाँडा यत्रो भएको। ए भगवान्, हेर हेर, अझ अझ, ओहो
यता नि छ है, यता नि छ नि फेरि,
यता पनि छ।
भगवान्, अझ अझै खाँदै, अझ खाऊ खाऊ खाऊ।
यता नि छ।
कति दिन भयो खाना नपाएको भन त ल।
4
ओ 4 दिन भयो खाना नपाएको।
होइन, 10 दिन।
ए भगवान्, बिचरा किन नदिएको होला, किन नदिएको तिम्रो छोरालाई?
नखाएको किन?
4 दिन भइसक्यो।
आज दसैँ तिहार एकैचोटि मनाइयो के अरे होइन, कस्तो लाग्यो त नि?
राम्रो
मजाले खाइयो, अब मजाले हात खुट्टा पसारेर सुतिन्छ भन् होइन, पा फटारेर चाहिँ फटारेर सुतिन्छ।
मजाले सुत्तिन्छ।
यत्रा भाँडा खाएर खानैसम्म खाएर लास्टमा दङलङ सुत्ने मान्छे। ऊ ए भगवान्, कसको त ए भनेपछि पेट मजाले भर्यो।
एकदमै।
भरियो भरियो, अब आनन्दले सुत्नु
मलाई त बिस्तारै नभए नि हुन्छ भन।
हुन्छ। मलाई बिस्तारै नभए नि हुन्छ।
यस्तो हट हट के अरे,
मैले फेरि यो चली लग्या।
अघि त तिमीले बाँदरको पुच्छर भनेन।
बाँदरको ए बाँदरको पुच्छर खान लाग्यो आदर्शले।
तिम्रो खाएको बाँदर।
यसलाई चाहिँ
अझै पुग्यो होइन, अझै उठ्न विचार छ, अझै खान मन छ।
भयो पुग्यो, अहिले त टन्न पुगिरहेको छ, अहिले सुत्ने अब
यो अलिअलि बाँकी बसेको प्याक गरेर राखिदिउँ, बिहान खाने हो, बिहान खाने।
भोलिको लागि।
के हो पुरै हात खुट्टा फालेर के खायो?
चिल पारामा।
योलाई बन्द गरेको भए हुन्थ्यो नि।
चिलपारा कस्तो हुन्छ भनेपछि त उहाँजीलाई सोध्नुहोस्।